नमस्ते, नमस्कार। म डाक्टर दिपेन्द्र महतो, नगर प्रमुख, गौशाला नगरपालिका महोत्तरी। अहिले हामीले गौशाला नगरपालिकाको कार्यपालिकाले गरेको निर्णय बमोजिम गौशाला नगरपालिकाभित्र विद्यार्थी भर्ना अभियान सुरु भएको छ र सबै सरकारी विद्यालयका शिक्षकहरू आफ्नो टोली लिएर घर दैलोमा हुनुहुन्छ। विद्यार्थी भर्नाको लागि सम्पूर्ण नगरवासीमा अनुरोध गर्न चाहन्छु, सरकारी विद्यालयमा आफ्नो बालबालिकाको भर्ना गराउनु। गौशाला नगरपालिकाको विगतको शिक्षाको अवस्था र अहिलेको शिक्षाको अवस्थामा फरक छ। सोचे जस्तो त राम्रो अहिले पनि भइसकेको छैन, तर पनि विगतमा जे जे कमी थियो, भवनको असाध्यै कमी थियो, हामीले धेरै भवन थपेको छौँ। हामीले अहिले पनि 12वटा वडामा कुनै न कुनै विद्यालयमा भवनको कामहरू भइरहेछ, कतै मर्मत सम्भार त कतै नयाँ भवन। अर्को शिक्षकको कमी थियो। सङ्घ सरकारबाट आएका शिक्षकहरूले पुगेको छैन विद्यार्थीको अनुपातमा। हामीले सयौजना शिक्षक भर्ना गरेर त्यो कमी पुरा गरेको छौँ। पहिला कस्तो थियो भने 3 क्लास, 4 क्लास, 5, 3 3 4 4वटा क्लासको विद्यार्थीलाई एउटै कोठामा राखेर एकजना शिक्षक पढाउने अवस्था थियो। अहिले त्यो अवस्था छैन। शिक्षक पनि भयो, भवनहरू पनि भयो, तर पनि सरकारी विद्यालयको पढाइमा प्रश्न त छ। प्राइभेट स्कुलको तुलनामा हाम्रो सरकारी विद्यालयको शिक्षा त्यति राम्रो छैन भनेर देशैभरि गुनासो छ। खालि गौशाला नगरपालिकामा होइन, देशैभरिमा शिक्षाको लेभल सबसे तल्लो स्तरमा रौतहट जिल्लाको छ, त्यसपछि हाम्रो महोत्तरी जिल्लाको छ। हामी सुधारको क्रममा छौँ, सुधार भइरहेछ। त्यही भएर हरेक वर्ष विगतको वर्षभन्दा 2000 भन्दा बेसी विद्यार्थीहरू सरकारी विद्यालयमा थपिनुको अर्थ सुधार हो। सोचेको जस्तो नभए पनि हामी सुधार हुने क्रममा छौँ, हामी सुधार गर्दैछौँ। भवन भयो, शिक्षक भयो, तर पनि हाम्रो सरकारी विद्यालयको गुणस्तरमा यति प्रश्न किन? के शिक्षक र भवन हुँदैमा शिक्षा राम्रो हुने हो त? हामीले धेरै अध्ययन गर्यौँ। अब हामी के महसुस गर्दैछौँ भने शिक्षक सँगसँगै अभिभावकको जुन भूमिका छ नि, त्यो पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ शिक्षामा। अब हाम्रो अभिभावकजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसे कम हप्तामा एकचोटि जानुस्, विद्यालय जानुस्, त्यहाँ हेड सरसँग कुरा गर्नुस्, तपाईँको बच्चालाई पढाउने सरसँग कुरा गर्नुस्, तपाईँको बच्चाको अवस्था त्यस्तो किन छ, राम्रो छ भने धेरै राम्रो, यदि धेरै राम्रो छैन भने त्यहाँ कुरा गर्नुस्, जिम्मेवारको, हेड सर जिम्मेवार हो, शिक्षक जिम्मेवार हो भने मलाई प्रश्न गर्नुस्, म त्यसको जवाब दिन्छु र म सुधार गर्छु। होइन भने त अभिभावकले पनि त सोच्नु पर्यो नि त कि तपाईँको बच्चा 6 घन्टा 7 घन्टा विद्यालयमा हुन्छ धेरैभन्दा धेरै, बाँकी समय त तपाईँको घरमै हुन्छ नि त। त घरमा जब बच्चा हुन्छ अनि त त्यहाँ पनि त छ नि त भूमिका अभिभावकको, अनि त्यो कुरामा ध्यान दिनु पर्यो। हामी आशावादी छौँ, हामी सरकारी विद्यालयको शिक्षाको गुणस्तर अझै राम्रो गरेर अगाडि बढ्दैछौँ। अब एउटा नयाँ कुरा के आयो भने आइतबार पनि बिदा दिने हुन माथिल्लो सरकारबाट भएको निर्णय हो। मेरो भनाइ के छ भने काठमाडौँमै बसेर महोत्तरीको बारेमा थाहा हुँदैन, एउटा कोठामा बसेर जिल्ला जिल्लाको शिक्षा अवस्था शिक्षा मन्त्रालयले थाहा हुँदैन। ठिक छ, अहिले हामीले हाम्रो शिक्षा युरोप, अमेरिका अथवा भनिन्छ फिनल्यान्डको शिक्षा सबसे राम्रो छ, त्यहाँको कम्पेयर हामीले यता गौशाला नगरपालिका अथवा उच्च पालिका अथवा नेपालको अन्य ठाउँमा कम्पेयर गरेर हुँदैन, अथवा काठमाडौँ र महोत्तरी अथवा काठमाडौँ र सर्लाही, धनुषा, यसमा पनि फरक छ। हाम्रो शिक्षामा केही निर्णय गर्न हामीले आर्थिक र सामाजिक पाटो पनि हेर्नुपर्छ। अहिले हप्ताको 6 दिन विद्यार्थीलाई सधैँ आउनु भन्दा पनि कहिले भोज खान जानु छ त कहिले यो छ, गाउँमा एउटा भोज भयो भने पुरा स्कुलका बच्चा स्कुल आउन बन्द गर्छ। यी कुराहरूमा अभिभावकहरूले ध्यान दिनुपर्ने हो। हामीले हावाको तालमा यो निर्णय गरेको होइन। हामीले अभिभावकहरूसँग मिटिङ राख्यौँ। हामीले हाम्रै सरकारी विद्यालयमा पढाउने शिक्षकहरूसँग, धेरै शिक्षकहरूसँग छलफल गरेर होइन आइतबार बिदा दिनु हुँदैन, आइतबार पनि पढाउनुपर्छ भन्ने यो कुरा हाम्रो शिक्षकज्यूहरूबाटै आएर यो निर्णय गरेको हो। र अहिलेको अवस्थामा जुन पाठ्यक्रम छ 5 दिन मात्र पढाएर सम्भव छैन। अर्को कुरा, कहिलेकाहीँ वातावरणले नि धेरै असर पार्छ। अत्यधिक चिसो भयो भने चारैतिरबाट प्रेसर हुन्छ, विद्यालय बन्द गरौँ। अत्यधिक गर्मी भयो भने दुई चारवटा बच्चा बेहोस भयो कि पुरै स्कुल बन्द गर्ने पर्ने अवस्था हुन्छ। अनि यी धेरै कुराहरू विश्लेषण गरिसकेपछि मात्र हामीले आइतबार पनि स्कुल सञ्चालन गर्ने निर्णय गर्यौँ। अर्को कुरा छ, कक्षा 5 सम्म परीक्षा नलिने जुन एउटा कुरा भएको छ, हामी कक्षा 5 सम्म पनि हामी परीक्षा लिन्छौँ, त्यो पनि हामीले निर्णय गरेको छौँ। पहिला के थियो भने कक्षा 3 सम्म परीक्षा नलिने विगतमा निर्णय भएको, त्यो निर्णय 2067-68 तिर भएको निर्णय हो। अनि परीक्षा नलिने भनेपछि त विद्यार्थी अर्को क्लासमा कसरी जान्छ भन्ने कतिलाई थाहा छ छैन। एउटा क्यास सिस्टम हुने रहेछ, कन्टिन्युअस असेसमेन्ट सिस्टम, यानि निरन्तर रूपमा हामीले बच्चाको मूल्याङ्कन गर्छौँ 3 क्लाससम्म। अब 67-68मा लागू भएको कुरा हामीले भर्खर पोहोर साल लागू गर्यौँ र त्यसको लागि हामीले एउटा किताब छाप्नुपर्छ 3 क्लाससम्मको बच्चालाई। हरेक बच्चाको लागि एउटा किताब हुन्छ र शिक्षकले उसको मूल्याङ्कन गर्छ कि ऊ बच्चा हरेक दिन हरेक महिनामा उसको प्रगति विवरण त्यो किताबमा लेखेको हुन्छ। अब सोच्नुहोस्, 67-68मा भएको निर्णय विगत वर्षदेखि हामीले लागू गर्यौँ र अहिले र हामी नै हो पहिले लागू गर्ने महोत्तरी जिल्लामा जम्मा दुईटा पालिका मात्र हो जुन यो क्यास सिस्टम मार्फत 1 देखि 3 क्लासको बच्चाहरूको हामीले उसको मूल्याङ्कन गर्छौँ। अनि देशभरिमा कस्तो अवस्था होला? अहिले जुन हाम्रो सामाजिक र आर्थिक अवस्था जुन छ, यसले गर्दा हामीले परीक्षा लिएनौँ भने 10 क्लाससम्म विद्यार्थी फेल भएर 20%मा झर्छ। यो अवस्था हो, यो सामाजिक अवस्था हो, होइन? हुन त खास गर्ने 10 क्लाससम्म नै परीक्षा नलिएकै राम्रो, तर के त्यो सिस्टमले हामी सफल हुन्छौँ? म विभिन्न समयमा हाम्रै समाजको मान्छेहरूसँग कुरा गर्दा केही जब म आफ्नो कुरा राख्छु अनि उहाँहरूले के भन्नुहुन्छ, मेयर साहब यो अहिले हुँदैन, तपाईँको जुन सोच छ यो 100 वर्षपछि मात्र लागू हुने। अनि हामीले सुधार गर्नलाई कुराहरू अहिले सुरु नगरे कहिले गर्ने? अहिले सुरु गरे 5 वर्ष 10 वर्षपछि सुधार हुन्छ। हामीले त शिक्षामा भनेको छ 1 वर्षमा हुँदैन, 10 वर्ष लाग्छ सुधार हुने। अहिले जुन बाल विकासमा एक कक्षामा जुन बच्चाहरू छन् उनीहरू जब 10 पुग्छन् अनि बल्ल मुख्य सुधार देखिनेछ शिक्षामा। अनि हामी लागि परेको छौँ, हामी गर्दैछौँ र आशावादी पनि छौँ। र शिक्षा सम्बन्धी सल्लाह सुझाव छ भने अब त्यो फेसबुकमा कमेन्ट गरेर साध्य हुँदैन, कि त भेटेर आउनुहोस्, सल्लाह दिनुहोस्, जो कोही होस्। या म घुमिरहन्छु वडा वडामा, त्यहाँ भेटेको बेलामा म माथि प्रश्न पनि गर्नुहोस्, यस्तो किन गर्नुभयो मेयर साहब, यस्तो गर्नुहुन्न अथवा यस्तो गर्नुहुन्छ र नगरपालिकाको के भिजन छ त्यो पनि छलफल गरौँला। र जुन ठाउँबाट जुन व्यक्तिबाट सल्लाह आए हामी शिक्षा सुधारमा लागू गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र सम्पूर्ण अभिभावकमा अन्तिममा पनि अनुरोध गर्न चाहन्छु, तपाईहरू विद्यालयमा एकचोटि हप्ताको विद्यालयमा जानुहोस्, आफ्नो बच्चाको बारेमा सरहरूसँग कुरा गर्नुहोस्। त्यहाँ समस्या ल सरको कुराले तपाईहरू सन्तुष्ट हुनु भएन भने म छु, मलाई भेट्नुहोस् र मसँग कुरा गर्नुहोस्। यसरी हामी सबै मिलेर सरकारी विद्यालय र त्यहाँको शिक्षाको गुणस्तर सुधार गरी अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद, नमस्कार।